NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। सरकारले आर्थिक वर्ष 2081-82 को लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। कतिपयले यो बजेट हाम्रो सीमाभन्दा माथिको पनि भन्दैछन् र फेरि पछि संशोधन भएर बजेट घटाउनु पर्ने स्थिति पनि हुन सक्ने भनेर विश्लेषण गरिएको छ। बजेटका स्रोतहरूमाथि प्रश्नहरू विगतमा पनि उठेका थिए र अहिले पनि उठेका छन् कि स्रोत व्यवस्थापन कसरी हुन्छ। वैदेशिक ऋण, आन्तरिक राजस्व या आन्तरिक ऋण जति सरकारले उठाउने लक्ष्य गरेको छ त्यो लक्ष्य पुरा हुन्छ या त्यो लक्ष्य भेट्दै गर्दा हाम्रो पुँजीगत खर्चको स्थिति विगतको जस्तै हुन्छ या यसलाई केही सुधार गर्न सकिने बाटाहरू पनि छन्। समग्रमा बजेट कस्तो छ, विगतको बजेट र अहिलेको बजेटमा फरक के छन्, आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री नेपाली कङ्ग्रेसका नेता डा. प्रकाश शरण महत। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
18 खर्ब 60 अर्ब 30 करोडको जुन बजेट छ, यो बजेट हाम्रो अर्थतन्त्रले धान्ने खालको, हामीले सोचे जस्तै हो या यसमा यो आकार चाहिँ बढी भयो?
अब हेर्नुहोस्, यो गत सालभन्दा 1 खर्बभन्दा पनि बढी,
1 खर्ब 9 अर्ब बढी छ।
9 अर्ब, 1 खर्ब 9 अर्ब ज्यादा छ। अवश्य पनि हाम्रो जुन स्रोतहरू छन्, विनियोजनको लागि आवश्यक स्रोतहरू छन्, त्यति स्रोत जुट्ने सम्भावना छैन। र यो बजेटले गत वर्ष जुन सुधारका कार्यक्रमहरू अगाडि बढाइएको थियो त्यसलाई पनि नजरअन्दाज गरेको छ। यद्यपि यसले नयाँ चरणको सुधार गर्ने, त्यसको लागि उच्च स्तरीय समिति गठन गर्ने भनेको छ, तर जुन कुरा अभियस छ, स्पष्ट रूपमा देखिएको छ, त्यसको एउटा रोड म्याप पनि बनिसकेको छ।
हजुर,
त्यो रोड म्यापमा नहिँडेर अब फेरि एउटा चाहिँ समिति बनाउँछु, त्यसपछि चाहिँ सुधारका कुरा गरौँला भनेर पन्छिन खोजेको छ।
अमूर्त खालको।
र यो जुन आकारको जुन तपाईँले भन्नुभयो त्यो अनुसार स्रोत जुट्दैन र फेरि पनि हामीले चाहिँ त्यसलाई चाहिँ निकै घटाउनु पर्ने समीक्षा पछि समीक्षा गर्दाखेरि घटाउनु पर्ने अवस्था आउँछ। धेरै ज्यादा अब ऋणमा निर्भरता हामीले चाहिँ बढाउँदै लग्यौँ। झन्डै 30% यो ऋणमा आधारित हामीले यो विनियोजन जुन 18 खर्ब 60 अर्बको जुन विनियोजनको प्रस्ताव हामीले राखेका छौँ, 30% त यसमा झन्डै यो लोनको पार्ट एकातिर छ भने अर्कोतिर अब जुन चाहिँ आन्तरिक राजस्वको कुरा छ त्यो पनि अब आयातमा आधारित राजस्वलाई घटाउने भनेकोमा आयातमा आधारित राजस्व अझ बढाउने अन्यको तुलनामा भन्ने लक्ष्य यसले चाहिँ लिएको छ। यसले गर्दा मलाई लाग्छ यो बजेटले सुधारका कुराहरूलाई पनि अगाडि बढाउन सकेको छैन। जुन चाहिँ वित्तीय अनुशासन कायम गर्ने हामीले लक्ष्य राखेका थियौँ, यसपालको बजेटमा चाहिँ समग्र वित्तीय अनुशासनको एउटा खाका प्रस्तुत गर्ने र कार्यान्वयनमा लाने भनेर हामीले धेरै कार्यविधिहरू पनि तय गरेका थियौँ। हरेक वर्ष बजेट आउने अनि त्यो कुराहरू चाहिँ सुधारका कार्यक्रमहरू एकातिर पन्छ्याउने अनि त्यसपछि अब नयाँ कुरा गर्छु भनेर भन्दाखेरि नयाँ कुरा पनि हुन नसक्ने, जुन गर्नुपर्ने पुरानोको निरन्तरता पनि पाउन नसक्ने अवस्था हुन जान्छ। जस्तो हामीले विनियोजनकै सवालमा 3 करोडभन्दा कम का आयोजनाहरू नराख्ने भनेर भनेका थियौँ। प्रधानमा होइन, हामीले अहिले यस पालोदेखि के गरेका थियौँ भनेदेखि पहिला चाहिँ कनिका छर्या जस्तो बजेट गयो
स्थानीय तहलाई दिने भन्ने खालको कुराहरू पनि आइरहेको थियो नि। नदिने।
भन्ने कुरा आएको हुनाले मन्त्री परिषदबाट नै पारित गरेर कार्यविधि बनाएर अब आगामी बजेटमा हामीले 3 करोडभन्दा तलका आयोजनाहरू हामी राख्दैनौँ भनेका थियौँ। फेरि अहिले उहाँहरूले विनियोजनको अझ चाहिँ डिटेलमा आउला, फेरि तल झर्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ स्वीकार गरिसक्नु भएको छ। त्यसले गर्दा फेरि तपाईँले चाहिँ नयाँ सिराबाट हामीले चाहिँ कार्यक्रम बनाउनु पर्ने, कार्यविधि बनाउनु पर्ने, अनि कनिका छरे जसरी चाहिँ बजेट चाहिँ विनियोजन हुने, यसले परिणाम ननिस्किने स्पष्ट छ।
जस्तै डाक्टर साहब, समग्र ऋण हेर्ने हो भने करिब करिब 500 अर्ब बराबरको ऋणबाट चाहिँ बजेट चलाउने जस्तो देखिया छ। यस अर्थमा चाहिँ जुन राजस्वबाट उठ्ने हाम्रो रकम छ त्यसले त हाम्रो चालु खर्चलाई मात्रै धान्ने भयो होइन।
हो।
यस अर्थमा हामी कता जाँदैछौँ? न उत्पादनको हाम्रो राम्रो छ, हामी त अब नाफाको बजेट बनाए पनि हामीले ऋणै लिनुपर्ने, घाटाको बजेट बनाए पनि ऋणै लिनुपर्ने, ठिक ठिकैको बजेट बनाए पनि ऋणै लिनुपर्ने स्थितिहरू भयो नि।
अब हाम्रो ऋणमाथिको निर्भरता बढ्दै जाने हो। त्यसमाथि अहिले हामीले आन्तरिक ऋणलाई ठुलो मात्रामा बढायौँ। जस्तो 2 खर्ब 40 अर्ब हामीले चाहिँ यो साल प्रस्तावित थियो ऋण लिने, अहिले 3 खर्ब 31 करोड हामीले पुऱ्यायौँ, 89 अर्ब बढायौँ। धेरै ठुलो इन्क्रिज, बढोत्तरी यसमा भएको छ।
त्यो समग्रमा तपाईँहरूले
होइन, आन्तरिक ऋण जुन चाहिँ हाम्रो आन्तरिक यो बाह्य ऋण होइन कि देशभित्रकै ब्याङ्कहरूबाट सरकारले ऋण लिएर हाम्रो विकास योजनाहरूमा चाहिँ विनियोजन गर्ने नीति जुन अहिले लिएको छ, 89 अर्ब थप यो सालको भन्दा ज्यादा ऋण लिएर पुँजीगत खर्च चाहिँ बढाउने
बढाउने योजना बनाएको देखिन्छ।
योजना उहाँले गर्नुभएको छ। र आन्तरिक ऋणको चाहिँ प्रकृति के हुन्छ भने त्यो छोटो समयमै तिर्नुपर्ने प्रकृतिका हाम्रो ऋण छन्। त्यसले गर्दाखेरि त्यो लिन पाएको छैन। अब हामीले त्यसको हामीले गरेको लगानीको प्रतिफल आउने त कहिले हो कहिले हो, अब पूर्वाधारमा हामीले चाहिँ खर्च गर्नुपर्छ, त्यसको चाहिँ तुरुन्तै त्यसको परिणाम देखिँदैन, तर त्यसको चाहिँ हामीले तिर्नुपर्ने दायित्व चाहिँ चाँडै आउँछ।
प्रतिफल
बरु वैदेशिक वर्ल्ड ब्याङ्क एडिबीको ऋणको चाहिँ 40-45 वर्षमा तिरे हुन्छ, त्यसको नोमिनल इन्ट्रेस्ट रेट हुन्छ।
हुन्छ।
अब आन्तरिक ऋणको कुरा के छ भने यो बजार जुन चाहिँ दर छ, ब्याज दर, त्यसमै हामीले ऋण लिनुपर्ने हुन्छ। र यति ज्यादा आन्तरिक ऋण लिँदा अर्को यसको प्रभाव के पर्न जान्छ भने अब निजी क्षेत्रलाई जाने जुन पैसा त्यो चाहिँ अब सरकारले लिइदिने भयो। भनेपछि जुन निजी क्षेत्रले ब्याङ्कहरूबाट ऋणको माग गर्छ त्यो माग अनुसार प्राप्त नहुने सम्भावना बढ्ने भयो। र अब अहिले त माग त्यति बढिसकेका छैन र माग नबढेको अवस्थामा ब्याङ्कमा बसेका पैसा ठिक छ सरकारले लिइदियो भन्ने अवस्था होला।
पैसा लिनु चाहिँ स्वाभाविक होला,
जब यो माग अब अहिले इन्ट्रेस्ट रेट घटिरहेको थियो, माग बिस्तारै चाहिँ बढ्न सक्थ्यो। अब के भयो भने यतातिर चाहिँ सरकारले चाहिँ लिइदिएपछि ब्याङ्कलाई त सहज भयो, सरकारले लिइदिन्छ, तिरिहाल्छ, धेरै झन्झट पनि भएन, समस्या पनि भएन, कसरी उठाउने प्रोजेक्ट त्यसो विश्लेषण गरिरहनु पर्ने त्यो पनि परेन, त्यो त सजिलो भयो।
उसले त लोनै लगाउने हो यताबाट पनि, ब्याड डेप्ट पनि हुने भएन, पैसाले दिन्छ भन्ने नै भयो, ब्याङ्कहरूलाई सजिलो भयो।
तर यसको के हुन्छ भने लङ टर्ममा निजी क्षेत्रबाट माग बढ्दा चाहिँ अब त्यही अनुसारको चाहिँ लेन्डिङ क्यापेसिटी ब्याङ्कको चाहिँ नभएपछि ब्याजदर फेरि माथि जाने सम्भावना, माग बढ्ने अनिखेर चाहिँ सप्लाई चाहिँ त्यो अनुसार नहुने।
अब ऋणात्मक रूपमा प्रत्येक आर्थिक वर्षमा बन्ने गरेको बजेटले हामीलाई कता पुर्याउँछ?
त्यही त यसले चाहिँ के हाम्रो सानो ब्याजको दायित्व बढ्दै जान्छ। जस्तो यसपाला नै अब यो सालको भन्दा आउँदो साल चाहिँ सानो ब्याज तिर्ने दायित्व चाहिँ निकै हाम्रो बढेको छ होइन, अर्को वर्ष अझ ज्यादा बढ्छ। अब त्यो पनि तिर्नको लागि र विकास खर्च पनि जुटाउनको लागि होइन, एकातिर ऋणको सानो ब्याज, वैदेशिक ऋणको पनि आन्तरिक ऋणको पनि जति अब तपाईँले चाहिँ बढी ऋण लिँदै जानुहुन्छ उति दायित्व चाहिँ बढ्दै जान्छ। सानो ब्याज तिर्ने चाहिँ इयरली तिर्नु पनि दायित्व बढ्दै जान्छ। त्यो बढेपछि त्यसलाई चाहिँ के छ भने फेरि तिर्नको लागि र पुँजीगत खर्च पनि पुर्याउनको लागि अझ ज्यादा ऋण लिनु पर्यो।
अब हामीले
यो चाहिँ साइकल जुन छ यो चाहिँ चक्र कुचक्र चाहिँ झन् चाहिँ बढ्दै बढ्दै जाने भयो। तर अर्कोतिर चाहिँ सरकारले बजेटमा जस्तो सामाजिक सुरक्षातर्फ चाहिँ त्यसलाई चाहिँ जुन चाहिँ दोहोरोपन छ त्यसलाई हटाएर त्यहाँ सेभ गर्ने, लक्षित वर्ग चाहिँ केन्द्रित गरेर त्यसको पुनर्समायोजन गर्ने बारेमा केही पनि बोलेको छैन।
करिब 1 खर्ब 16 अर्ब रुपियाँ चाहिँ सामाजिक सुरक्षातर्फ सरकारले बजेट विनियोजन गरेको देखिन्छ। अब नि डाक्टर साहब, जस्तै यति कुरा हामीले भनिरहँदाखेरि जुन आर्थिक मन्दीबाट हामी गुज्रिरहेका छौँ, कि त्यो आर्थिक मन्दीलाई यसले केही हदसम्म राहत दिने सम्भावना देखिन्छ कि अझै हामी त्यो तपाईँले भन्नुहोस् विशेष चक्रमा चाहिँ प्रवेश गर्दैछौँ, अझै
अब हेर्नुहोस्, अब सरकारको अब के भयो भने यद्यपि सरकारले हामीले पुँजीगत खर्च अलिकति बढाउने भयौँ र त्यसबाट चाहिँ धेरै चाहिँ निर्माण कार्यहरू चाहिँ बढ्छ, त्यसबाट गतिविधि बढाउँछौँ भन्नुभएको होला। तर उहाँहरूले फेरि पनि यो विनियोजनको सीमा 3 करोडभन्दा तलको सीमामा जाने भनेपछि त्यो कनिका छर्या जसरी यसरी चाहिँ छरिनेवाला छ। त्यसले गर्दाखेरि त्यसको खासै परिणाम देखिँदैन। भनेदेखि अर्कोतिर निजी क्षेत्रमा चाहिँ अब ऋण लिने यसै पनि त्यहाँ क्षमता कम भएको छ, माग कम भइरहेको छ। अब चाहिँ सरकारले धेरै ऋण यतातिर लिइदिनु भएपछि भोलि माग बढ्दाखेरि पनि ब्याज बढेर चाहिँ लिन सक्ने क्षमता कम हुन सक्दछ। यसले गर्दाखेरि जुन चाहिँ रोजगार र उत्पादन बढाउने भनेर चाहिँ सरकारले लक्ष्य लेखेर लाखौँ हामी रोजगारी सिर्जना, कुनै त्यसको चाहिँ ठोस के का आधारमा त्यो रोजगारी सिर्जना हुन्छ भन्ने कार्ययोजना सरकारसँग केही पनि छैन।
सिर्जना गर्छौँ भनेको छ। डाक्टर साहब, जसरी सरकारले यो सूचना र प्रविधिको विषयलाई लिएर एउटा महत्वाकांक्षी योजना अगाडि सारे जस्तो र महत्वाकांक्षी लक्ष्य भेट्ने खालको देखिन्छ कि सूचना प्रविधि क्षेत्रबाट 10 वर्षमा करिब 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने, यो सम्भव छ देख्नुहुन्छ? तपाईँको आफ्नै अनुभवले के भन्छ?
अब यसलाई मैले भने नीतिगत निरन्तरता, निरन्तर रूपमा जुन यो सेक्टरको एउटा प्रमिजिङ एउटा स्थिति छ, यसको सम्भावना भएको क्षेत्र छ, युवाहरूलाई देशैमा रिटेन गर्ने पनि एउटा महत्त्वपूर्ण यो क्षेत्र हो। त्यसलाई निरन्तर रूपमा हामी नर्चर गर्नुपर्छ, होइन? त्यसको लागि नीतिगत स्थिरता चाहिन्छ, निरन्तर रूपमा हामी सपोर्ट गर्नुपर्छ। त्यो भयो भने यसको आकार चाहिँ महत्त्वपूर्ण तरिकाले बढ्ने म देख्छु। त्यसमा उहाँहरूले भने जस्तो ठ्याक्कै यति रोजगारी र उति निर्यात त म भन्न सक्दिनँ, तर मलाई लाग्छ यो क्षेत्र चाहिँ एउटा प्रमिजिङ सेक्टर हो, ठुलो सम्भावना छ, यसलाई चाहिँ बढाउनुपर्छ।
भनेपछि यो हामी कहाँ भाइब्रेन्ट सेक्टरको रूपमा पछिल्लो समयमा देखिरहेको छ होइन अर्थतन्त्रको हिसाबले?
एकदम हामीले भनेकै थियौँ, चारवटा सेक्टरमध्ये IT sector, hydro power, कृषि क्षेत्र र पर्यटन क्षेत्र चाहिँ एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ ग्रोथ ट्रिगर गर्ने क्षेत्र हो र यसलाई प्रमोट गर्नुपर्छ, त्यसमा दुई मतै छैन र सम्भावना पनि त्यसमा प्रशस्त छ।
जस्तो डाक्टर साहब, यो तपाईँले भनेको भनेर कतिपय सञ्चार माध्यममा कमेन्ट आइरहेको विषय चाहिँ यो बजेटमा स्याउ, आलु, प्याजमा लगाएको जुन मूल्य वृद्धि कर छ त्यो भ्याट नलिने भनेर सरकारले त्यो हटाएको छ, यसले यो चाहिँ तपाईँले यो ठिक भएन भन्ने खालको कुरा आएको छ, किन?
हो हो, यो किन ठिक भएन भने उहाँले एउटा त अर्थमन्त्रीजीले बजेट पढ्दामै एउटा गलत कुरा भन्नुभयो। त्यो के भन्नुभयो भने आन्तरिक उत्पादन चाहिँ लाई प्रोत्साहन गर्न मैले चाहिँ यो भ्याट हटाएँ भन्नुभयो, जबकि हामीले त्यो भ्याट लगाएकै आन्तरिक उत्पादनलाई बढाउनको लागि। त्यो भ्याट हामीले
उहाँको बुझाइ र तपाईँको बुझाइ र आम मानिसले बुझिरहेको विषयको फरकपन चाहिँ के हो खानेकुरा?
त्यो के हो भने हामीले यो भ्याट चाहिँ आन्तरिक उत्पादनमा लगाएकै होइन, बुझ्नु भएन? हामीले भ्याट चाहिँ भन्सार बिन्दुमा लगाएको, जुन स्याउ विदेशबाट आउँछ, चिनबाट आउँछ, अरू देशबाट आउँछ, त्यहाँ लगाउने। त्यस्तै प्याज धेरै जस्तो भारतबाट आउँछ, आलु आउँछ, त्यहाँ लगाउने।
इन्डियाबाट आउँछ,
त्यो भ्याट जुन हामी लगाउँछौँ त्यसले गर्दाखेरि आन्तरिक उत्पादनकर्ताको उत्पादन चाहिँ प्रतिस्पर्धी हुने भयो। अब त्यो सस्तोमा बाहिरबाट चाहिँ वस्तु आयो भने, आलु प्याज स्याउ आयो भने यहाँको उत्पादनले प्रतिस्पर्धा गर्न नसक्ने भयो र विदेशी नै उपभोक्ताले त जहाँ जहाँ चाहिँ सजिलो हुन्छ त्यहीँ किन्ने भयो।
मूल्य नपाउने सस्तो पाउँछ त्यो युज गर्छ।
त्यसकारण आन्तरिक उत्पादकलाई प्रोत्साहन गर्ने दुईवटा उपाय छ। एउटा चाहिँ भन्सार दर उच्च राखेर जुन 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 वस्तुमा प्रतिस्पर्धा हुन्छ र अर्को चाहिँ हामीले आन्तरिक रूपमा उनीहरूलाई चाहिँ सब्सिडी, लोन सब्सिडी, त्यसपछि चाहिँ अनुदानहरू दिएर दुई तरिकाबाट आन्तरिक उत्पादनलाई हामी प्रमोसन गर्न सक्छौँ। तर उहाँहरूले के गरिदिनु भयो भने त्यो भ्याट पनि हटाइदिनु भयो, यो यसलाई चाहिँ प्रोत्साहन गर्ने सहुलियत दिने पनि कुनै योजना उहाँले प्रस्तुत गर्नुभएको छैन। यसको मार चाहिँ सिधै अहिले चाहिँ हजारौँ लगानीकर्ताहरू कोरियाबाट फर्केका, गल्फबाट फर्केका मका त्यस बेला आएर यो चाहिँ एकदम राम्रो गरिदिनु भयो, हामीलाई चाहिँ एउटा अब सहज भयो नेपालमै प्याज उत्पादन बढाउनको लागि।
किसानहरू
जस्तो हामी आलुमा आत्मनिर्भर हुँदैछौँ, प्याजमा पनि आत्मनिर्भर
यसलाई यसरी बुझ्नु त, आन्तरिक रूपमा उत्पादन भएको कृषि उपज जुन आलु, प्याज, स्याउ छ त्यसमा चाहिँ मूल्य वृद्धि भ्याट लगाएको होइन हिजो, तर आजको मितिमा के बाहिरबाट आयात हुने यी वस्तुहरूमा पनि मूल्य वृद्धि घटाएको भन्ने अर्थमा बुझ्यो।
लगाएको होइन हामीले, होइन। तर उहाँले अब के भनिदिनु भयो भने अब त्यो कर प्रस्तावमा उहाँले के लेखिदिनु भयो भने अब आन्तरिक उत्पादन हुनेमा चाहिँ लगाएको भ्याटमा यति समयमा तिरेमा, जेठ कतिसम्ममा मसान्तसम्म तिरेमा यति छुट हुने भनेर, जबकि हामीले त्यो लगाउने प्रस्तावै गरेका छैनौँ। आन्तरिक रूपमा यो नलगाउने भनेर सर्कुलरै गरेका छ, कसैले लगाएकै छैन। अब यहाँ आन्तरिक उसमा पनि यो सालको चाहिँ यो यति तिर्यो भने छुट हुन्छ भनेर अनि अर्को वर्ष चाहिँ लगाउँदै नलाउने कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यो के देखाउनु खोज्नु भएको छ भने यहाँ आन्तरिकमा पनि लगाएको थियो भनेर देखाउनु खोज्नुभयो, त्यो सरासर झुटो हो। र यो अहिले चाहिँ के छ भनेदेखि हामीले स्याउ, प्याज र आलुमा जुन चाहिँ भन्सार बिन्दुमा भन्सार लगाएका थियौँ, भ्याट लगाएका थियौँ, त्यसले चाहिँ नेपालको यो आलु उत्पादन, प्याज उत्पादन जुन चाहिँ महत्त्वपूर्ण हाम्रो कन्जम्सन आइटम हो, स्याउ जुन हाम्रो धेरै ठुलो चाहिँ नेपालमै उत्पादन हुने सम्भावना छ, नेपाली साना साना उत्पादकहरूलाई सजिलो भइरहेको थियो। यो चाहिँ नितान्त रूपमा जो चाहिँ बाहिरबाट आयात गर्ने व्यापारीहरू छन्, व्यापारीहरूको दबाबमा यो आयो।
आयात हुने।
किनभने उहाँहरू चाहिँ अब त्यस बेलामा पनि मुभमेन्ट यहाँको नाउँमा उहाँहरूले त्यो व्यापारीहरूले मुभमेन्ट गर्नुभयो, किनभने एउटा त उहाँहरूको इन्कम स्रोतको चाहिँ मोनिटरिङ हुने भयो होइन।
एक्ज्याक्टली।
अब त्यो भ्याट नलाएपछि अलि सहज हुन्छ त्यसलाई चाहिँ नदेखाउनको लागि।
ल्याउनलाई।
अर्को चाहिँ के छ भनेदेखि त्यो उनीहरूको आयातमा चाहिँ संलग्न चाहिँ व्यापारीहरूलाई चाहिँ सहज यसले चाहिँ गराउँछ, नेपालका उत्पादकहरूलाई निरुत्साहित गराउँछ।
अब डाक्टर साहब, जस्तै यसपालि शान्ति कोष स्थापनाका लागि 1 अर्ब विनियोजन गरिएको छ, जसलाई भनिएको छ कि द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति दिने, आर्थिक सहायता र पुनर्स्थापनाको कामका लागि भनेर। हिजो यही विषयले तपाईँले अलिकति आरोप खेप्नु परेको थियो। यो कस्तो खालको बजेट विनियोजन गर्न खोजिएको कि यो निरन्तरता हो यसलाई खासै?
अब यो शान्ति कोषको चाहिँ हुनसक्छ। अब यो जुन सत्य निरूपण आयोग अब कानुन बनेर पारित होला, पारित भएपछि त्यो अन्तर्गत शान्ति कोष बन्छ, जुन चाहिँ आयोगले निर्णय गरेर कसलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने उसमा चाहिँ हामीले यो राखेका छौँ भन्या भए त्यसमा केही समस्या छैन होइन, त्यो आउन सक्छ।
दिने।
त्यस कारण बजेट त छुट्टै राख्नु पर्यो भनेर होइन। अरू अब यत्तिकै सरकारले यसबाट त्यो जे भइरहेको छ यता दिने हो भने चाहिँ त्यो गलत हुन्छ। अब आयोगकै मार्फतबाट जुन जुन द्वन्द्व पीडितहरूलाई चाहिँ दिनुपर्ने विषयवस्तु हो त्यहीँबाट दिनुपर्छ। अब म जाने बित्तिकै अब 3 खर्बभन्दा ज्यादाको दायित्व हुने गरेर शहीदहरूलाई चाहिँ 10-10 लाख दिने भनेर उहाँहरूले घोषणा गरिसक्नुभयो। धेरै कुरो यहाँ अब विनियोजनका कहाँ कहाँ के के शीर्षकमा लुकाइएको छ त्यो त अझ आएकै छैन, त्यो चाहिँ अब उहाँहरूले सार्वजनिक गरिसक्नु भएको छैन, त्यो हेरेपछि थाहा हुन्छ।
उल्लेख छैन।
र अधिकांश यो बजेट बढेको बजेट मलाई लाग्छ यो चाहिँ वितरणमुखी हिसाबबाट आएको हुनुपर्छ। त्यो डिटेल आएपछि चाहिँ थाहा हुन्छ। उहाँहरूले जुन कुरामा यो हामीले भने जस्तो भएन भनेर हिजो भनिरहनु भएको थियो, त्यो कुरा त अवश्य पनि अहिले उहाँले गराउन चाहनु भएको होला। त्यो विनियोजनको डिटेल आएपछि थाहा हुन्छ, त्यो आइसकेको छैन। तर अहिलेसम्म जे आएको छ त्यो चाहिँ उत्साहजनक छैन। यसले चाहिँ यो अर्थतन्त्रलाई चाहिँ निजी क्षेत्रलाई चाहिँ आशा जगाउने खाले चाहिँ कुनै पनि कार्यक्रम छैन। र खास गरेर बजेटको जुन चाहिँलाई अनुशासनमा ल्याउने हामीले चाहिँ सुरुवात गरेका थियौँ।
कि यो बहुवर्षीय ठेक्कामा एउटा क्याप लगाउने, 4 गुणाभन्दा चाहिँ बढी नगर्ने, अनि 3 करोडभन्दा तलको चाहिँ आयोजना नराख्ने, यी कुराहरूमा उहाँ पुरै मौन बस्नु भएको छ। त्यसको मतलब उहाँले फेरि आफू खुसी यो बजेट चाहिँ विनियोजन गर्नुभएको छ।
अब अर्को एउटा पक्ष जस्तै यो हरित कर, यो हरित करबाट हामीलाई कति पैसा उठ्छ कि हामी लिन सकिरहेका छैनौँ जति पाउनु पर्ने हो त्यति
अब यो हरित कर भन्न जे भन्न, जस्तो चाहिँ पेट्रोलियम पदार्थमा अब 300% भन्दा ज्यादा विभिन्न तहको कर हामी लाउँछौँ।
कर लाग्छ।
जस्तो यो गाडीहरू जो चाहिँ पेट्रोलियम पदार्थमा आधारित गाडीहरूमा त हाम्रो अत्याधिक कर यसै छँदैछ। त्यसलाई तपाईँले हरित कर भने पनि भयो, नाउँ दिएर चाहिँ नाउँ राख्नुहोस् नराख्नुहोस्, आखिर त कर त कर हो, त्यसलाई निरुत्साहित गर्न भन्नुहोस् जे भन्नुहोस् त्यो लगाएकै छौँ। त्यस हुनाले त्यो नाउँ दिँदैमा खासै चाहिँ अब यो हरित हुने भयो भनेर म त्यसलाई चाहिँ मान्दिनँ। अब यो हामीले चाहिँ इभीमा जुन इन्सेन्टिभ्स हिजैको दिनदेखि दियौँ, त्यसले गर्दा अहिले चाहिँ 2/3 भन्दा चाहिँ आयात चाहिँ अब इभीमा भए नै राखेको छ भनिसकेपछि बरु चाहिँ अब इभी चढे पनि अर्को चढे पनि अब सडक प्रयोग गरे बापत र त्यसबाट चाहिँ अरू चाहिँ सुविधा प्राप्त गरे बापत लिने करमा चाहिँ बरु इक्वालिटी हामीले चाहिँ यो चाहे पेट्रोलियम पदार्थ प्रयोग गर्ने हुन् चाहे अरू प्रयोग गर्ने हुन्, त्यसरी चाहिँ हामी जानुपर्ने हुन्थ्यो।
इलेक्सनमा त अझ बढाएकै छ फेरि कर योपालि। अब यो बजेटको तपाईँले देख्नु भएको पोजिटिभ पाटो चाहिँ के छ कि छँदै छैन?
पोजिटिभ पाटो भनेर म यसले चाहिँ अझ मलाई के डर थियो भने 19-20 अरब उहाँले अझ पुर्याउनुहुन्छ, पुर्याउने उहाँको अब त्यसरी जानुपर्छ भन्ने चाहिँ मानसिकता थियो।
खर्ब पुर्याउनुहुन्छ कि भन्ने डर थियो, जसो बाहिर बजार हल्ला भइरहेको थियो,
त्यसकारण त्यति जाने आँट गर्नु भएन। त्यो किन ठाउँ पनि उहाँले कहाँबाट देखाउने ठाउँै पाउनु भएन। त्यसले गर्दा 18-60 रोकिनु भएको छ। यद्यपि यो पनि ठुलो हो, 18 भन्दा चाहिँ बढी चाहिँ अहिले राख्न सक्ने, बढी अप्पर उसमा चाहिँ पुस गर्दाखेरि पनि 18सम्मको हो।
लगभग लगभग ठुलै भयो। नै तपाईँले करिब करिब 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याउँदै गर्दाखेरि त संशोधन गरेर त्यसलाई सङ्कुचन बनाउनु परेको थियो भन्दाखेरि त हाम्रो स्थिति त सुध्रिएको छैन।
त्यही त पऱ्यो,
त्यस अर्थमा 18 खर्ब 60 अर्ब 30 करोडको ल्याउनु चाहिँ आजको दिन वाञ्छनीय थिएन कि हिजो।
थिएन, किनभने त्यो किसिमको खर्च हुने र आम्दानी हुने दुइटै सम्भावना चाहिँ न्यून छ।
अब यो बजेटको कार्यान्वयनको पाटोलाई हामीले कसरी सुधार गर्नुपर्ने हुन्छ? पुँजीगत खर्च हाम्रो खर्च एकदमै कम छ, सबभन्दा हामीलाई डर लाग्ने 3 खर्ब रुपियाँ जुन छ पुँजीगत खर्च, त्यो पनि खर्च गर्न सक्दैनौँ।
कार्यान्वयन यो कार्य त्यसको चाहिँ अब उहाँले फेरि पनि अब हामी कार्यविधि असार साउनमा ल्याउँछौँ भन्न थाल्नुभयो होइन, जबकि हामीले हिजो नै धेरै कार्यविधि यसलाई सुधारमुखी कार्यविधि निर्माण गरिसकेका छौँ, त्यसैलाई निरन्तरता दिए हुन्थ्यो।
त्यसलाई सुधार चाहिँ कसरी गर्नुपर्छ?
भनेपछि त्यो हुने बित्तिकै असार साउनबाटै कार्यविधि तयार छ, अब ठेक्का प्रक्रिया अगाडि बढाऊ भन्नुहुन्थ्यो।
लागु गर्नुपर्छ। हो,
कार्यविधि नै अब फेरि यो नयाँ सिराले बनाउने भनेपछि हामी साउनसम्म भने पनि त्यो यो ब्युरोक्रेटिक उसमा चाहिँ अनि भदौ असोज पुऱ्याइन्छ, अनि त्यसपछि ठेक्का सेक्का लगाउँदा अनिखेर फेरि चाहिँ पुस माघ अझ हामीले समय पुगेन भने अझ पुस गर्ने हुन्छ।
फेरि समय घर्किने भयो हाम्रो।
भनेपछि यो हरेक वर्ष हामीले नयाँ कार्यविधि बनाउने कुरा किन गरिरहेछौँ, जबकि हामीले 3 करोडभन्दा खर्च तल चाहिँ नलगाउ, विनियोजन नगर्ने सङ्घीय बजेटबाट भन्यो, त्यो उपयुक्त थियो। धेरै छलफल गरेर चाहिँ त्यो ल्याइएको थियो।
प्रधानमन्त्रीले पनि 10 करोडका आयोजनाहरू
भनेपछि अब त्यसलाई काट्ने भनेपछि त अर्को कार्यविधि ल्याउनु पर्यो होइन, त्यसलाई काट्ने भन्ने नयाँ कार्यविधि ल्याउनु पर्यो। अनि त्यसैमा चाहिँ त्यो विभिन्न मन्त्रालयले चाहिँ अब त्यही हो त्यहाँको प्रक्रिया। अब हामीले कृषिमा उत्पादनमा आधारित अनुदान दिने भन्यौँ, किनकि कृषि अनुदानमा धेरै ठुलो चाहिँ दुरुपयोग भयो।
रकम हिँडामिँडा भएको छ।
अहिले पनि यसलाई धेरै प्राथमिकता दिने, यसमा पनि 10 वर्षे रूपान्तरणका कुराहरू चाहिँ उहाँले गरिरहनु भएको छ। तर अब उत्पादनमा आधारित अनुदानका कुराहरू फेरि उहाँले चाहिँ छोडिसक्नुभयो, त्यसपछि फेरि अर्को कार्यविधिमा जानुहोस् होइन। जुन कुरो हिजो फेल भएको थियो, दुरुपयोग भएको थियो, त्यसलाई रोक्न जसले उत्पादन गरेर नयाँ नयाँ प्रविधि प्रयोग गरेर चाहिँ उत्पादन केही न केही गरेर देखाउँछ, त्यसलाई अझ एक्सपान्सन गर्नको लागि हामीले अनुदान दिने, उसले चाहिँ उत्पादन देखाए जसले देखाउन सक्छ त्यो भने जो उद्यमी छ त्यसले देखाउँछ। अहिले त के भएको थियो भने यसभन्दा अगाडि कागज बनाएर जो चाहिँ उद्यमी नै होइन, उनीहरूले उद्यम गर्ने इन्टेन्सन नै छैन, तिनीहरूले चाहिँ दुरुपयोग गरिराखेका थिए। अब फेरि त्यसैलाई निरन्तरता दिने बाटोमा उहाँहरू गइरहनु भएको छ। त्यस्तै गरी उत्पादन र रोजगारी प्रधानमन्त्रीले भने गर्नुहुन्छ। उत्पादन र रोजगारीको नाउँमा पनि हामीले के भन्यौँ भने यो ऋणमा हामीले ऋणको ब्याजमा चाहिँ अनुदान दिनुपर्छ, जसले गर्दा साउ त तिर्नुपर्छ नि भनेर पनि उद्यमी मात्रै त्यहाँ आउँछन्।
एक्ज्याक्टली।
त्यो चाहिँ जो चाहिँ दुरुपयोग गर्ने नियतवालाहरू चाहिँ कमै आउँछन् भनेको उहाँहरूले चाहिँ होइन यो क्यास नै अनुदान दिने भन्ने कुरालाई इन्सिस्ट गरिरहनु भएको थियो, सायद अब त्यही गर्ने होला।
हस् डाक्टर साहब, तपाईँको समय र यो सुझावको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, नेपाली कङ्ग्रेसका नेता। एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।